बेलैती साबुन जसो बलचौरको रिटो, बोली वचन क्या लाग्या हो क्या मिठो मिठो, म त राइजुमा झुमा क्या मस्क्याकी छ राइजुमा। बुबा आमाहरूले लेखाइदिनु भयो झक्कड भनेर, साथीहरूले अर्थ नपाउने होइन, झक्कड भनेको के रहेछ, हामीले त यो नामै डेन्जर रहेछ होइन। बाहिर आइसकेपछि एउटा पुलिसलाई दाइले भन्नुभयो, उहाँलाई चाहिँ कार्ड किन मिलेन अनि यस्तो ठेक्न टुप्पाको गीतहरू छ कसरी सेलेक्ट गर्ने भन्नुभयो होइन। अब उहाँ चाहिँ बिचमा हुनुहुन्थ्यो, बिचमै जान्छ नि हाँगा त। के
I love you भन्ने मेसेजहरू आएको छ कि छैन?
I love you भन्ने म्यासेजहरू पनि अब हल्का हल्का आएछ।
केटीहरू तालु खुइले भएको भए सिन्दुर कहाँ लगाउँथ्यो होला?
कालो टिको लगाइहाल कालो टिको हेरे नजर लाग्ने छ क्या।
केन्द्रबिन्दु टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकलाई एकदमै धेरै स्वागत छ। म रहेको छु अदिति र आज मसँग एकदमै ह्यान्डसम मान्छे हुनुहुन्छ, एकदमै फेमस हुनुहुन्छ। यहाँले विभिन्न मिडियाहरूमा उहाँको इन्टरभ्युजहरू चाहिँ हेरिराख्नु भएको छ र हामीले पनि नेपाल आइडल सिजन फर्स्टमा उहाँसँग भेट्ने प्रयास गरेका थियौँ, त्यो प्रयास चाहिँ सफल भएको थिएन भनौँ न। फाइनली उहाँसँग चाहिँ हाम्रो भेट भएको छ। सिङ्गर भनौँ होइन या इन्टरटेनर भनौँ, मसँग हुनुहुन्छ झक्कड थापाजी। उहाँलाई स्वागत गर्न चाहन्छु र उहाँकोसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। स्वागत छ हजुरलाई।
धन्यवाद छ, सन्चै छु।
सन्चै हुनुहुन्छ? अब हजुरको नामबाट नै स्टार्ट गरौँ होइन, फेरि नामबाट स्टार्ट गरौँ। झक्कड नाम यो चाहिँ कसरी हुन गयो? एकदम फेमस नाम छ, पपुलर नाम छ होइन।
अब नाम चाहिँ भन्नुपर्दा अब बुबा आमाहरूले राखेको होइन। अब त्यसपछि चाहिँ मैले स्कुल पढ्दाखेरि पनि अब उहाँहरूले बुबा आमाहरूले लेखाइदिनु भयो झक्कड भनेर, अनि नामलाई चेन्ज गर्न सकिनँ। त्यसपछि अब मार्कसिट सर्टिफिकेटहरूमा पनि त्यही नै भयो, जन्मदर्ता पनि त्यही भयो होइन, अनि नागरिकतामा पनि त्यही भयो। अहिले चाहिँ चेन्ज गर्न सक्दिनँ। अनि भन्दाखेरि अब दुःख लाग्थ्यो नाम झक्कड भनेपछि अब कतिपय साथीहरूले अर्थ नपाउने होइन, झक्कड भनेको के रहेछ, हामीले त यो नामै डेन्जर रहेछ होइन, नामै नसुनेको नामहरू भन्ने। अनि मैले इन्डियामा काम गर्दाखेरि पनि उहाँको दर्शकहरूले अब हामी यस्तो झारपातलाई झक्कड भन्छ, कस्तो नाम हो, कसले राख्यो भन्ने एउटा ऊ गर्ने होइन। त्यसपछि चाहिँ मलाई आफै अप्ठ्यारो लाग्यो। अनि नाम अब उपनाम मैले बनाएँ होइन, सुनिल थापा भन्दाखेरि अब फेरि मलाई सम्मान गरे सुनिल छेत्री भने अब हिरो हो भन्ने कुरा होइन। त्यसपछि चाहिँ अब मैले अनि त्यसलाई फोकस गर्दाखेरि म अनि सुनिलमै अब त्यहाँ चिन्नुहुन्छ उहाँहरूले। अनि अहिले चाहिँ अब नेपाल आइडलमा पनि झक्कड थापा के कसले राखेको, कसले राखेको भन्ने एउटा अर्थ आएको थियो होइन। अब त्यसलाई चाहिँ अर्थ अब कसरी भन्ने, ज्योतिषले नै राखेको। अब
हजुरले कहिले पनि सोध्नु भएन घरमा यो नाम चाहिँ किन मेरो यस्तो भनेर?
म अब सोध्थेँ होइन, सोध्नुलाई आमा बुवाहरूलाई सोध्थेँ। अब उहाँहरू अब पढे लेखेको हुनुहुन्थेन पुरानो जमानाको, उहाँहरूलाई थाहै थिएन होइन। अब त्यो भएर अब त्यही नै नाम प्रयोग गरियो।
अब नेपाल आइडल सिजन 4 सायद यो क्वेसन चाहिँ एकदमै ढिलो भइसक्यो होला सोध्नको लागि, तर पनि मलाई एकदम जान्न मन छ होइन। हजुरले चाहिँ नेपाल आइडलमा जान्छु भनेर चाहिँ कसरी सोच्नुभयो र त्यहाँसम्म कसरी पुग्नुभयो, त्यो माहौल अलिकति सुनाउन।
हजुर। अब नेपाल आइडल भन्दाखेरि अब म बेरोजगार होइन, अब केही रोजगार पाउँछु कि भन्ने अवसर मैले खोजिरहेको थिएँ कि द्वन्द्वकालहरूमा पनि अब कतिपय साथीहरूले अब 5 क्लास पढेकोले पनि जागिर पाएछन् होइन। अब त्यस्तो पनि अवसर भएन, मेरो केही उमेर पनि कम थियो, म पढ्दै थिएँ होइन। अब त्यो भएर केही जागिर रोजगार पाउँछु कि भन्ने आशा थियो। अनि त्यसपछि चाहिँ नेपालगञ्जमै मेरो घर अहिले छ। अनि म एउटा गाई थियो, गाईको गोठ बनाउनलाई म इन्डियादेखि फागुनको महिना घर आएको थिएँ। आएको 4 दिन भएको थियो। मसँग फेरि मोबाइल पनि ठुलो थिएन, सानो थियो। अनि त्यो एफएमहरू सुन्थेँ, नेपालगञ्ज कृष्णसार एफएमहरू लगाएको थिएँ। त्यसपछि चाहिँ अब फोकस भयो होइन, विज्ञापन आएको थियो, नेपाल आइडल खुल्दैछ अनि जसको प्रतिभाहरू लुकेको छ अनि आउनु होला, नेपालगञ्जमा यति गते खुल्दैछ, अनि फर्स्ट टपलाई चाहिँ 30 लाख पैसा छ, कार छ भन्नुभयो। अनि सुने होइन, सुने अब दिन प्रतिदिन आइरहेको थियो विज्ञापन। अनि मैले घर परिवारमा पनि सल्लाह गरेँ, मेरो दिदी पनि हुनुहुन्छ, अनि नेपाल आइडल यस्तो यस्तो कलाकारहरू खोजिरहेछ अनि म जान्छु होइन। अब मलाई यस्तो थाहा थिएन है कलाकारी क्षेत्रमा यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा त थाहा थिएन। कलाकार भनेपछि एउटा कला मसँग मादल बजाउन आउँछ, मुरली बजाउन आउँछ, अब गाउन पनि हल्का आफ्नो स्वरलाई त अब आफै गाउँछु भन्ने कुरा हुन्छ नि, अरूले हेर्नुपर्ने हुन्छ होइन। त्यो भएर चाहिँ अब जान्छु भने अनि मेरो परिवारले पनि अलिकति हुनुहुन्न तपाईँको, अनि त्यो घाँटीको नसाहरू गाउँदाखेरि बटारिन्छ होइन, हुनुहुन्न भन्ने। अनि बिहान उठेर फेरि फ्रेस भएँ। अनि त्यसपछि चाहिँ म जान्छु भनेर अनि नेपाल आइडल पुगेँ होइन। अनि फर्महरू कहाँ पाउँछ भने न्यु रोडमा पाउँछ, उहाँ त्यहाँबाट फर्महरू पास गरेर अनि त्यसपछि चाहिँ अब लेख्ने, अब फर्महरू भर्ने, अनि त्यसपछि त्यो कलाकारको नाम पनि लेख्नु पर्दो रहेछ। कसको नाम लेख्नु भन्दाखेरि पर्वत खरेलको होइन, उहाँ अब गीत गाउन त्यो थाहा छैन मलाई, लेख्ने मात्रै भयो होइन, उहाँको गीत चाहिँ सुनेको छैन। त्यसपछि चाहिँ अब गरेर अनि दुई राउन्ड चाहिँ अब पहिलो दिनमा म सिलेक्ट भएँ। अनि उहाँहरूले भन्नुभयो ठिक छ। अनि मैले पश्चिमकै गीतहरू ठाडो भाका गाएको थिएँ। अनि ल राम्रो छ, अनि आज चाहिँ हजुरलाई सेलेक्ट गराउँछौँ, भोलि चाहिँ जजहरू हुनुहुन्छ होइन, केही तयारी गरेर राम्रो गरेर आउनु होला भन्नुभयो। अनि मलाई एड्रेस दिनुभयो, अनि सिद्धार्थ कटेज होटलमा आउनु होला भन्नुभयो। त्यसपछि चाहिँ म बिहान 7 बजे उहाँ तयारी भएँ। अनि दिनभरि कुर्दा कुर्दा हामी 92 जना थियो नेपाल आइडलमा नेपालगञ्जबाट। अब पहिलो आइडल हो होइन, अब सबै मान्छेहरू आएको थिए। त्यसपछि चाहिँ राति 1 बजे मेरो पालो आएको थियो। त्यहाँ नेपालगञ्जदेखि 12 जना मात्रै छनौट थियो होइन। अनि त्यसपछि चाहिँ अब कतिपयलाई कार्ड मिल्यो, काठमाडौँ ल जाने यति गते भन्ने कुरा भयो। अब तिनीहरू सिलेक्ट भएको अब कार्डहरू मिलेको साथीहरूसँग मैले सल्लाह पनि लिएन कि भित्र कस्तो भइरहेछ, कस्तो गर्नुपर्छ भन्ने पनि मलाई
यहाँको त एन्ट्री नै बबाल थियो नि त त्यतिखेर त।
हजुर त्यो त्यही अनि थाहै थिएन होइन। मैले अनि भित्र अब एक्टिङहरू गर्दै थिएँ, अनि उहाँहरूले सिरियल नम्बर अनुसार अब यहाँ पोस्टर हुन्छ होइन, ऊ नम्बर अनुसार भित्र लग्नुहुन्थ्यो। अनि चाहिँ मेरो पालो आयो। त्यसपछि चाहिँ मैले अब के गाउने हो, कस्तो गाउने हो होइन, त्यहाँ आइडलमा अब कस्तो गीतहरू सुनाएपछि उहाँहरूले सिलेक्ट गराउनुहुन्छ भनेर मैले 5-6 गीतहरू पनि सुनाएँ होइन। मैले आफ्नै पाराले उहाँहरूको कुराहरू पनि नसुनेर होइन, सायद मलाई लग्नुहुन्छ होला भन्ने हुन्छ नि आफूलाई। अनि त्यसपछि चाहिँ अब बाहिर आइसकेपछि एउटा पुलिसलाई दाइले भन्नुभयो, उहाँलाई चाहिँ कार्ड किन मिलेन, अनि दैलेखी भाका राम्रो छ, यो भाइको स्वर राम्रो छ भन्नुभयो। अनि भित्र बसेको जजले नि बाहिर आएर भन्नुभयो, अनि यस्तो ठेक्न टुप्पाको गीतहरू छ कसरी सेलेक्ट गर्ने भन्नुभयो होइन। म बाहिर फेरि पनि बसेँ, केही कार्डहरू मिल्छ होला भन्ने खुसी लाग्यो। अब कतिपय साथीहरूलाई एउटा गीतमा पनि जानुहोस् भन्ने कुराहरू भएको थियो, मलाई चाहिँ अझै गाउने मन लागिरहेछ, अझै गाउने मन लागिरहेछ भनेर सोध्नुहुन्थ्यो इन्दिराजीले। अनि म त्यही भएर गाउँथेँ। अनि
त्यो गीत सुनाउन, यहाँले अडिसनमा गाउनुभएको गीत थियो, त्यो धमाकेदार एन्ट्री थियो त्यतिखेर होइन, त्यो गीत चाहिँ थोरै सुनाउन।
अब चाहिँ कस्तो गीतहरू बनाउने होइन भन्ने कुरामा म दिनभरि कन्फ्युज थिएँ कि इन्दिराजीको अब लगाएको पोसाकहरू पनि त्यस्तै थियो। अनि मैले उत्रेको चोलीको भन्नुपर्छ भन्ने गरेँ होइन। बाहिरदेखि चाहिँ उत्रेको चोलीको खुकुलो तुना छ, त्यो तिम्रो रूपमा जादुनी टुना छ, सोल्टीले मलाई आँखा मार्यो नि, सोल्टीले मलाई जालमा पार्यो नि, यस्तो गीतहरू रोमान्टिक गर्दै भित्र आएँ। अनि कहाँदेखि गाउने होला भन्ने कुराहरू गरेँ होइन।
डर कतिको लागेको थियो त्यतिखेर तिनजनालाई अगाडि देख्दाखेरि होइन?
अब मलाई त अन्धकारै थियो कि अब भित्र कतिजना जजहरू, म मेरो आँखाले त 3 जना मात्रै देखेँ होइन, अन्य जजहरू पनि हुनुहुन्थ्यो। मलाई भित्रको अरू जजहरूलाई मैले देख्न सकेन, किनकि अब डर पनि होइन, पहिलोचोटि स्टेजमा जाँदाखेरि चाहिँ उहाँहरूलाई मात्रै देखेँ।
न्यू सर हुनुहुन्थ्यो होइन, काली सर हुनुहुन्थ्यो यहाँको, अनि इन्दिरा म्याम हुनुहुन्थ्यो, तिनजना मध्ये सुरुमा आँखा चाहिँ कहाँ गएको थियो, को माथि गएको थियो?
अब भन्नुपर्छ पोस्टर चाहिँ त अब इन्दिराजीको बिचमा हुन्थ्यो होइन, उहाँकै बिचमा आँखा थियो। अब उहाँ चाहिँ बिचमा हुनुहुन्थ्यो, बिचमै जान्छ नि आँखा त।
अब त्यसपछि होइन, अब यहाँ सेलेक्ट पनि हुनु भएन, त्यस पश्चात धेरै मिडियामा आउनुभयो हजुर होइन, एकदमै फेमस हुनुभयो। त्यतिखेर कस्तो लाग्थ्यो आफूलाई त्यो देखेर, त्यो क्लिपहरू फेसबुकहरूमा या भनौँ अरू मिडियाहरूमा देख्दा कस्तो लाग्थ्यो?
नै अब त्यस्तो कि मलाई यस्तो म भाइरल छु भन्ने कुराहरू पनि थाहा थिएन। मसँग मोबाइलको कमीले गर्दा म अरूकै मोबाइलबाट हेर्थेँ कि अब मेरो परिवारहरूले अनि त्यस्तो अनि एकदम बेइज्जत कमाइ होइन, यस्तो नगर्नुपर्ने भन्ने कुराहरू। म अनि इन्डियाबाट आउँदाखेरि पनि अब तिहार दसैँमा अब डिजेहरू लगाउँछ होइन भैलीहरूमा, त्यहाँ नेपालगञ्जकै अनि साथीहरूले अब छिमेकीहरूले झक्कड थापा आएछ अरे भनेर सुनाउनको लागि पनि त्यो मेरै गीत युज गर्ने त्यसमा होइन। अनि त्यसपछि चाहिँ रमाइलो भनौँ नि। अनि त्यहाँकै छिमेकीहरूले पनि कि राम्रो मान्छे हुन्छ कि नराम्रो मान्छे हुन्छ होइन भाइरल भन्नुहुन्थ्यो। त्यसपछि चाहिँ म इन्डिया थिएँ। अहिले अब मलाई के भन्छ बनेपाको अरुण लामाजीले अनि हेर्नुभएछ होइन, उहाँ चाहिँ अब फिल्मको डाइरेक्टर सर्ट मुभीहरू निकाल्नु हुँदो रहेछ। उहाँले चाहिँ अब हेर्दाखेरि फेसबुकमा अनि दैलेखी दैलेखी सर्च गर्नुभएछ, त्यसपछि थापा थापा गर्नुभएछ। मेरो आइडीमा जिआचकेइडी थियो, उहाँ अब उहाँले पत्ता लगाउन सक्नु भएन। अनि चक्र थापा बम्बई उहाँलाई लगाउँदाखेरि अनि झक्कड थापाको नम्बर दिनुहोस् भन्ने कुरा गर्नुभएछ।
अनि ऊ डराएछ कि यो मान्छेले केही गलत काम गरिएछ कि होइन यस्तो छ, अनि उसलाई मैले टिभीमा ल्याउन खोजिरहेको छु भन्नुभएछ। त्यसपछि चाहिँ अनि मलाई फोन गरेर झक्कडजी हजुरलाई एउटा काठमाडौँदेखि फोन आएछ टिभीमा ल्याउनुको लागि अनि भन्नुभयो। ए होला भन्ने, अब मलाई त आइडलको फेरि च्यास आयो होइन। अब त्यो भएर अहिले चाहिँ अब नेपाल आइडललाई पनि धन्यवाद धेरै धेरै दिन चाहन्छु, किनकि अब एउटा अहिले मेरो मनको कुराहरू सबै खुलिँदै गयो होइन। अहिले दर्शकहरूले पनि पक्कै पनि नेपाल आइडलमा त देख्नुभयो र यो मान्छे कहाँ छ कता छ भनेर के गर्दै होला भनेर पनि त्यो एउटा युट्युबमा पनि लेखेर मिडियाहरूले गर्नुभएको थियो। अनि त अब त्यति मात्रै थियो, खोजी त भएन होइन। अहिले चाहिँ दर्शकहरूले हेर्दै अब च्यानलहरूमा अहिले अब भर्दगोलमा पनि टिभीहरूमा पनि अब युट्युब नचलाउने मान्छेले पनि अब देखिरहेछ होइन। अहिले म यहाँ काठमाडौँमा हिँड्दाखेरि पनि अब बुढोपाकाहरूले पनि ए अस्ति हजुर भर्दगोलमा आउनुभएको थियो भनेर यस्तो आँखा उ गर्नुहुन्छ कि।
भद्रगोलको जुन त्यो एक्टिङ थियो, त्यो सुट थियो होइन, यहाँलाई जुन टिभीमा देख्नु कस्तो थियो, त्यो एक्सपिरियन्स कस्तो रह्यो यहाँको सेयर गरिदिनुहोस् न।
अब चाहिँ भर्दगोलमा अब भन्नुपर्छ कि उहाँहरूले रोल चाहिँ अब सङ्गीत उस्ताद राख्नुभयो होइन। हामी भोइस नेपालमा पनि आयौँ, उहाँ राति चाहिँ आधा भोइस नेपालमा पनि गऱ्यौँ, उहाँ पनि जजहरू हुनुहुन्थ्यो। म 5जनाको गुरु होइन, मलाई गुरु बनाउनु भएको थियो। मैले चाहिँ अब गीतहरू सिकाउने होइन, सङ्गीत सिकाउने, अनि चाहिँ अब मैले त्यो राइजुमा गीतलाई चाहिँ अब सुनाएको छु होइन। त्यसमा अब मन पऱ्यो भन्नुहुन्छ, एकदम राम्रो छ, अनि एक्टिङ पनि राम्रो छ। अब अहिलेसम्म मलाई दर्शकहरूले फोन गर्नुहुन्छ, राम्रो छ, हजुरले खेल्न पाउनुहुन्छ कि पाउनुहुन्न भनेर, अनि उहाँहरूलाई चिन्ता छ भनौँ।
चिन्ता छ अब कतिको खेल्न पाउनुहुन्छ पाउनुहुन्न भनेर होइन। त्यो गीत सुनाउन भद्रगोलमा यहाँले कस्तो मजाले सिकाउनु भएको थियो उहाँहरूलाई होइन, मलाई पनि सुन्न मन लाग्यो।
अब मैले बेलैती साबुन जसो बल्चौरको रिटो, बेलैती साबुन जसो बल्चौरको रिटो, बोली वचन क्या लाग्या हो क्या मिठो मिठो म त राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा, राइजुमा झुमा क्या मस्क्या कि छ हो राइजुमा। अब यही नै सिकाएको थिएँ उहाँहरूले पनि भन्नु।
अब हजुर फेसबुक चलाउनुहुन्छ होइन, फेसबुकमा अब कतिको मेसेजहरू आउँछ त, फ्यानहरूले के भन्नुहुन्छ?
हजुर, फेसबुकमा अब कतिपयले भन्नुहुन्छ हामीले यस्तो रिप्लाई तिमीले रिप्लाई गर्दैन भन्नुहुन्छ। अब मसँग सिम्पल मोबाइल छ, 3-4 हजारको छ होइन, त्यो भएर त्यो ह्याङ चल्छ। अनि त्यो म्यासेज लेखौँ भनेको फेरि फोन आउँछ, भिडियो कल आइहाल्छ, अनि फेरि अडियो कल आउँछ, त्यो भएर अनि गाह्रो छ। अब कतिपयले उल्टो सुल्टो पनि लेख्छ होइन, अब उल्टो सुल्टो उहाँहरूलाई नराम्रो नमानिदिनु होला भन्न चाहन्छु, किनकि अब म मेरो व्यवस्था अनुसारमा अब मैले भ्याउनै सक्दिनँ होइन। अब म्यासेजहरू रिप्लाई गर्न, अब फोनमा कुरा गर्नै पर्ने हुन्छ, मिडियाहरूसँग गर्नै पर्ने हुन्छ, अन्य प्रोग्रामबाट पनि अहिले मैले इन्टरभ्यूमा पनि नम्बर बाहिर फोकस गरिदिँदाखेरि जो कोहीले पनि गरिहाल्छ नि, अब त्यो भएर मलाई अप्ठ्यारो छ।
अप्ठ्यारो छ, म्यासेज रिप्लाई गर्न बारम्बार पाउनुहुन्न, त्यही भएर यहाँहरू सम्पूर्णले बुझिदिनु होला होइन। केटी फ्यानहरू कतिको हुनुहुन्छ?
केटी फ्यानहरू पनि उहाँहरू हुनुहुन्छ, मलाई उहाँहरूले पनि एउटा माया गर्नुभएको छ कि मेरो काफीमा छ होइन। अनि मलाई लुगाहरू पनि अहिले मैले यो पोसाकहरू लगाएको छु नि, अनि उहाँको नाम चाहिँ अहिले मैले काफीमा नोट गरिरहेको छु, तर अहिले म भुलिहालेँ होइन। उहाँले अमेरिकाबाट गर्नुभएको यो जुत्तादेखि लिएर होइन, अनि तिमीले ड्रेसहरू एउटै लगाएको छौ यो इन्टरभ्यूमा, अनि त्यो ड्रेस लगाएर इन्टरभ्यू गर ल भाइ भनेर उहाँले चाहिँ अमेरिकाबाट यस सात बाटोमा पसलमा कन्ट्याक्ट गरेर अनि तिनी भाइलाई जे जे चाहिन्छ अनि लुगाहरू दिनुहोस्, म पैसा हालिदिन्छु भनेर उहाँले चाहिँ अब जुत्ताहरू मलाई कपडाहरू एकदमै गर्नुभयो। अनि अब अन्य के
I love you भन्ने मेसेजहरू आएको छ कि छैन?
I love you भन्ने म्यासेजहरू पनि अब हल्का हल्का आएछ।
भनेपछि हल्का भन्ने चाहिँ मजाले आएको छ, किनभने एकदम मस्किनु भयो झक्कडजी हो।
अब त्यो त अब यो क्षेत्रमा आइसकेपछि त अब गर्नै पर्ने हुन्छ होइन।
त्यस्तो मेसेज आउँछ, गर्नै पर्ने हुन्छ, सपोर्ट त्यसले देखिन्छ।
अनि
अब जस्तो भन्दै हुनुहुन्थ्यो, भन्नुहोस्
चितवनबाट पनि अहिले एउटा दिदीबहिनीले कुरा गर्नुभएको थियो, म अनि फ्यान भनौँ होइन, उहाँले चाहिँ म हजुरलाई विदेश गएपछि सहयोग गर्छु, म अहिले विदेशबाट आएको छु अनि मेरो एकाउन्ट अहिले यता छैन भन्नुभएको छ, एकदम सान्त्वना दिलाउनु भएको छ, त्यो पनि राम्रो कुरा हो मलाई।
दिदी बहिनी कि फ्यान? अब हजुरको फ्यामिलीलाई पनि हामीले भद्रगोलमा देखेका थियौँ होइन, उहाँहरू सबैजना सन्चै हुनुहुन्छ?
अब उहाँहरू पनि सन्चै छन् भन्नुपर्छ कि अब हिजोसम्म त ज्वरो आएछ भन्थ्यो क्यार परिवारले। अब म त यहाँ टाढा छु अहिले, अब जानलाई अब 1000 रुपियाँ 1100 रुपियाँ भाडा लाग्छ होइन नाइटमा। अब गएर पनि फेरि अब म मेरो गीत चाहिँ यता रेकर्ड भइरहेछ। अनि पोखराका बसन्त सापकोटाजी उहाँ सङ्गीतकारको अब भनौँ नि गुरु हुनुहुन्छ, उहाँले चाहिँ गीत रेकर्ड गराइदिनु भएको छ। अब चाहिँ के हुन्छ भन्ने कुरा अब अगाडि थाहा हुन्छ।
अब जस्तो फ्यामिलीमा होइन यतिको धेरै सबैजनातिर चर्चा भइसके पछाडि परिवारले के भन्नुहुन्छ?
परिवार त एकदम खुसी छ, किनकि म दुखी थिएँ हेर्नुहोस्। अब योभन्दा मैले पहिला पनि इन्टरभ्यूहरूमा पनि फोकस गरिरहेको छु। अब शब्दहरू त्यही नै आयो, किनकि एउटा शरीर पनि नभएको होइन, मैले बचपनदेखि दुःख गरेको, मेरो हातमा अझै पनि यो काम गर्दाखेरि यस्तो फोडाहरू छ होइन। त्यसपछि चाहिँ मैले अब दुई बच्चाको बाउ भइसकेपछि अब मैले परिवार नियोजन पनि गरेँ। अनि मलाई अहिले यात्राहरू गर्दाखेरि पनि अब शब्द आउँदाखेरि कुरा गरेको, अब कतिपय दर्शकहरूले भन्नु होला कि यो इन्टरभ्यू दिइरहेको छ भन्ने कुरा हो होइन। अनि त्यो भएर मलाई परिवारहरूले पनि अब दिदीबहिनी, मेरो दिदीहरूले, घरको आमाहरूले पनि मलाई माया गर्नुभएको छ, एकदम राम्रो छ भन्नुभएको छ। किनकि म दुखी थिएँ होइन, अब शरीर पनि पातलो। अनि त्यसपछि चाहिँ परिवार नियोजन गरेको मैले यो अवस्थामा। अब यो अवस्था भनेको म 30 सालको हो, फुल जवानी हुनुपर्ने होइन। अब मसँग त यस्तै छ, पातली जी हुनुहुन्छ नि त्यस्तै पातली भनौँ नि, अब त्यस्तै छ होइन। त्यो भएर चाहिँ खुसी छन्।
अब हजुर शिवजीको भक्त हो, ट्याटु घोप्नु भएको छ, घाँटीमा छ, हातमा छ, देखाइदिनुहोस् न हाम्रो अडियन्सलाई।
अब यो शिवजीहरू त अब घाँटीमा पनि छ, हातमा पनि छ। मेरो नाम पनि मैले अब फेरि JHKAD THBA थापा यहाँ हातमा पनि लेखेको छु होइन।
नाम पनि लेख्नु भएको रहेछ होइन, यहाँ घाँटीमा पनि छ।
अब हजुर, यो गरेको मेरो 7-8 साल भयो।
यो कहिले गर्नुभएको यहाँ? 7-8 साल भयो।
हजुर।
अब फ्युचर प्लानिङ के गर्नुभएको छ झक्कडजीले? के गर्छु अब, गीतमै रमाउनुहुन्छ या अरू केही पनि सोच्नु भएको छ?
अब चाहिँ मैले सोचेको छु कि केही अवसरहरू होइन, अब बाटोहरू पक्कै पनि आउँछ। 81 म अहिले सानो छु, अनि अहिले मैले 81 ठुल्ठुलो फिल्महरूमा मैले खेल्न पाउनुपर्छ भन्ने मेरो सपना छैन होइन।
अफर चाहिँ आएको छ कि छैन फिल्म?
अफरहरू पनि आएको छैन र अब लाग्छ कि मलाई अब बेजेतै यो झक्कड थापाले गाउन सक्दैन जस्तो पनि छ होइन। म आधुनिकहरू त अब गाउँदिनँ, किनकि मेरो पश्चिमी हिसाबको गर्दाखेरि मैले लोकभाका पक्कै पनि गाउँछु। अनि जस्तो लोकभाका भए पनि म स्वर मिलाउँछु होइन। अब लोकभाकाकै मेरो गीत आउँदैछ, अनि त्यो भएर म लोकभाकामा अब जानको लागि आभारी छु।
ओके, मसँग अब अटपटा प्रश्न भनेर हाम्रो राउन्ड छ एउटा होइन, झक्कडजीलाई भेटेँ, मलाई एकदम गर्न मन लाग्यो। अटपटा प्रश्न हुन्छ, यहाँले चाहिँ जे पनि उत्तर दिन सक्नुहुन्छ त्यसको है त।
अब जे पनि भन्दाखेरि अब अलिकति म पढाइ लेखाइमा अब्बल छु भन्ने जस्तो होइन।
त्यस्तो सोध्दिनँ, एकदम रमाइलो प्रश्नहरू हुन्छ, रमाइलो प्रश्नको रमाइलो उत्तर है।
ल ल हुन्छ।
फर्स्टमा रहेको छ, यदि केटीहरू तालु खुइले भएको भए सिन्दुर कहाँ लगाउँथ्यो होला?
अब केटीहरू त आलु खुइलेको भए सिन्दुर कहाँ लगाउँथ्यो होला? अब नाकमा लगाउँथ्यो होला, अरू कहाँ लगाउने? अब इन्डियातिर त यहाँ नाकदेखि लामो लगा हुन्छ।
नाकमा लगाउनुहुन्थ्यो होला। अब अर्को है त, विवाह भएको पुरुषलाई कसरी चिन्ने?
विवाह भएको पुरुषलाई चाहिँ अब म पनि विवाहित छु र कसरी चिन्ने भन्दाखेरि अब गालामा चाउरी पर्छ भन्छ क्यारे, अब थाहा छैन।
यहाँ आफू पनि विवाहित हुनुहुन्छ, गालामा चौरी परेको मान्छे विवाहित हो त्यसो भए हो।
हजुर, त्यस्तै लाग्छ।
हाम्रो क्यामेरा पर्सन विवाहित हो कि होइन? त्यसो यसो हेर्नुहोस् त।
उहाँ हुनुहुन्न, हुनुहुन्न, चढिया छैन, किनकि अब हेर्नु न मेरो पढिया छ, दुई छोराको बाउ भएपछि अब पढ्छ सबैले भन्न सुनेको होइन।
हुनुहुन्न, गालामा चौरी परेको छैन उहाँको।
अब
अब अर्को है त, धेरै छैन, दुई तिनवटा मात्रै क्वेसन्सहरू रहेको छ होइन। तपाईँले कहिले पनि दिउँसो सपना देख्नु भएको छ?
सपना दिउँसो अब सुतेपछि देख्छु,
यतिकै नसुतेको बेलामा हुन्छ नि, देख्नु भएको छ?
नसुतेको बेला देख्दिनँ।
अब अर्को अन्तिम प्रश्न, अरूले काम गर्दा तपाईँले पैसा कमाउने जागिर के होला?
अब युट्युब च्यानल छ।
युट्युब च्यानलमा कसरी हुन्छ त? अरूले काम गरेर आफूले कसरी पैसा कमाउने त?
अब त्यसलाई
काम पनि त आफैले गर्नु पऱ्यो नि त त्यसमा त।
काम पनि आफै गर्नु पर्यो।
अर्को उत्तर सोचौँ न,
ल ल, अरूले काम गर्दा आफैले पैसा कमाउने उद्देश्य है, सकिन्न होला सायद।
सकिन्न होला होइन? ओके ठिकै छ, म यसको एन्सर दिउँ।
भन्नु त।
सार्वजनिक शौचालय हो।
हजुर,
हजुरले अब जस्तो मार्कसिटमा पनि नम्बरहरू छ, के अरे नाम झक्कड नै छ भनेर भन्नुभएको थियो होइन, कति कति क्लाससम्म पढ्नु भएको छ हजुरले?
मैले 10 पास हो, अब अन्डर एसएलसी
जस एसएलसी पास गर्नुभएको छ यहाँले होइन?
भएको छैन, एसएलसी पास छैन।
ए अन्डर एसएलसी हुनुहुन्छ। अनि इन्डियामा के जब गर्नुहुन्थ्यो यहाँले?
मैले इन्डियामा जबहरू कहाँ गर्थेँ र अब काम गर्थेँ, लेबरी काम।
लेबर काम गर्नुहुन्थ्यो होइन। अब यहाँ चाहिँ होइन जस्तो यति धेरै मान्छेहरूले चिन्नुहुन्छ झक्कडजीलाई, झक्कडजीलाई पक्कै पनि केही मेसेज त दिन मन छ होला नि, जति पनि यहाँहरूको फ्यान हुनुहुन्छ, जतिजनाले I love you भन्नुहुन्छ यहाँलाई,
नै मलाई त्यो यस्तो छ कि अलिकति पढाइमा कमी होइन, हामीहरूको विकट दैलेख भनेको एकदमै विकट हो। अनि त्यहाँ किताबहरूको पनि अब नपुग्ने होइन भने बापत अब म 9 क्लास पढ्दाखेरि दुईवटा किताब थियो, अनि अब दुईवटा किताब छ, मैले त्यो कसरी पढ्ने र म कसरी अगाडि बढ्ने होइन, त्यो भएर म एकदमै अब इङ्ग्लिसमा लो छु। कतिपयले त्यो म्यासेजमा लेख्नुहुन्छ, मलाई आउँदैन कि म no talking English no talking त्यति आउँछ, म त्यति नै गर्छु, अब के गर्ने त होइन।
जतिजनाले झक्कडजीसँग कुरा गर्न चाहनुहुन्छ यहाँले चाहिँ नेपालीमा उहाँसँग बोलिदिनु पऱ्यो, सो that उहाँले बुझ्नुहुन्छ होइन,
हजुर धेरै लेख्नुहुन्छ होइन, धेरै लेखेपछि अब शब्दहरू त एक एक गरेर आउँछ, तर त्यो पुरा अब परिभाषा भनौँ नि, अब त्यसलाई चाहिँ भन्न खुलाएर भन्न सक्दैन, किनकि अलिकति बुझिँदैन।
बुझिँदैन भनौँ न त्यो।
हजुर
अनि हजुरले आफ्नो लाइक छोराहरू हुनुहुन्छ दुईजना होइन यहाँको, उहाँहरू त पढ्नुहुन्छ होला नि, कति कतिमा पढ्नुहुन्छ?
हजुर। छोराहरू त पढ्छ, छोरा 6 क्लासमा पढ्छ, कान्छो छोरा 1 क्लासमा।
एक क्लासमा पढ्छ होइन। ल अब हामी अन्ततर्फ पनि आइसकेका छौँ होइन। मैले अघि सोधेको प्रश्न चाहिँ के थियो भने अन्त्यमा जतिजनाले यहाँलाई I love you भन्नुहुन्छ होइन, जतिजनाले मेसेज पठाउनुहुन्छ भनौँ न फ्यानहरू हुनुहुन्छ,
नै I love you भने त म बुझिहाल्छु, त्यो त I love you भनेको त एकदमै मिल्दो शब्द छ, त्यसलाई चाहिँ बुझ्छु।
उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? केन्द्रबिन्दु जति पनि हेरेर बसिराख्नु भएको छ होइन, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
अब उहाँहरूलाई अब अहिलेसम्म झक्कड थापा हिजोका दिनहरूमा एकदम दुःख पीडामा थियो, तर अहिले चाहिँ अब दर्शकहरूले अनि नेपाल आइडलबाट मैले अडिसन गर्दाखेरि मलाई यहाँसम्म पुगाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र अझै पनि उहाँहरूको माझमा म आइरहनेछु, म छुट्दैन होइन। अहिले यो मलाई नसा भइरहेछ होइन कला क्षेत्र भनेको, अनि अब विजेत भए जस्तो पनि छ, यसलाई चाहिँ म प्रयास पक्कै पनि गर्नेछु र आउँदो दिनहरूमा म दर्शकहरूलाई अझै पनि माया गर्नेछु भन्न चाहन्छु।
ओके, अब जानुभन्दा अगाडि, अन्तिममा जानुभन्दा अगाडि एउटा गीत हाम्रो दर्शकको लागि र केन्द्रबिन्दु टिभी जति पनि हेरिराख्नु भएको छ उहाँहरूको लागि।
अब त्यस्तो गीतहरू त अब युट्युबमा धेरै अब 30-35 पुगाइसकेको छु, उहाँहरूले पक्कै पनि थाहा पाउनु भएको छ। अब एउटा टुक्का चाहिँ भनिहाल्छु। मन भुलायो फुलेको तोरीले, ज्यानै खाइन् जिमाल बाउकी छोरीले, सालाला। मन भुलायो फुलेको तोरीले, मन भुलाइन् जिमाल बाउकी छोरीले, सालाला। अब यस्तै गीतहरू छ होइन।
नाच्नु चाहिँ कतिको हुन्छ? मलाई अब गाउनुभयो, मलाई सोध्न मन लाग्यो, नाच्नु चाहिँ कतिको हुन्छ?
अब नाच्न भनेपछि यस्तो छ कि अहिले अब कलाकारहरू जस्तै नाच्न आउँदैन। मैले अब पहाडतिर बसेको हुँदा अब हामीहरूको यस्तो कि देउसी भैलीहरू खेल्दाखेरि अब हामीले मादलको तालसँग नाच्छु होइन, त्यो मादलको तालसँग हुन्छ।
देउडा आउँछ यहाँलाई?
अब अहिले चाहिँ फिल्मको स्टार हिरो जस्तो अब आउँदैन होइन।
देउडा नाच्न आउँछ?
देउडा नाच्न पनि आउँछ।
आउँछ।
हजुर।
मलाई थोरै सिकाइदिने हो।
कालो टिको लाइहाल कालो टिको हेर्या नजर लाग्ने छ क्या। अब यस्तै देउडाहरू हुन्छ, पैतलाहरू हान्नुपर्ने हुन्छ।
खुट्टा कसरी गर्ने सिकाउनुहोस् न, म पनि गर्छु।
अब खुट्टा यस्तो नि, अब लाइहाल कालो टिको लाइहाल कालो टिको हेरे नजर लाग्ने छ क्या। अब यस्तै पैतलाहरू हान्नुपर्ने हुन्छ होइन, भन्नु सक्छु। अब चाहिँ अब टाइमले पनि नेटो लगभग लगभग काटिसकेको छ, ठाउँ ठाउँबाट फोन आएछ, त्यो उठाउनु पनि भ्याएको छैन। त्यो भएर चाहिँ
मैले भन्नै परेन, उहाँले आफै बिदा मागिसक्नुभयो। झक्कडजी यहाँलाई धेरै धेरै धन्यवाद, कुराकानी गरिदिनु भयो, रमाइलो लाग्यो, नाच्यौँ पनि हामी, यहाँलाई हामीलाई टाइम मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अब चाहिँ केन्द्रबिन्दु टिभी च्यानललाई अनि हेरेर अनि दर्शकहरूले पक्कै पनि म झक्कड थापा संसारमै नभएको सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। यो च्यानललाई हेरेर लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हस्त नमस्कार, बाई बाई।
केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।